नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यो हाम्रो सानो छलफल कार्यक्रममा। हामी प्रवासमा रहेर पनि नेपाल र नेपालीलाई माया गर्दै हाम्रो देशमा भएको समसामयिक विषय, समस्या र त्यहाँ हुन गएको घटनाक्रम सानो विश्लेषण गर्ने हेतुले हामी गल्फ कन्ट्री ओमानको सलाला भन्ने एउटा सुन्दर नगरीबाट यहाँ बसी बिहालो गरिरहेका छौँ। नमस्कार, म कार्की सिमन यहाँको साथमा र हामीसँग हुनुहुन्छ मेरो अभिन्न मित्र, हाम्रो गेस्ट सुदीप अर्यालजी। यहाँलाई स्वागत छ।
धन्यवाद।
सरसँग धेरै पछि भेटघाट भयो, यहाँको छोटकरीमा परिचय दिनुहोस् न।
म सुदीप अर्याल, मेरो नेपाल चाहिँ घर धादिङ। यहाँ विगत लगभग 12 वर्षदेखि
हजुर
दिवानमा कार्यरत छु।
हजुर, देवान अलिकति विस्तृत रूपमा भनिदिनु न, देवान कस्तो खाले कम्पनी हो?
यो यहाँको राज परिवारको चाहिँ प्रत्यक्ष उसको लगानीमा होइन, उसको एउटा चाहिँ सरकारी डिपार्टमेन्ट हो।
हजुर
म चाहिँ एग्रिकल्चर सेक्टरमा छु।
हजुर
एक किसिमको सरकारी कर्मचारी, विदेशी कर्मचारी।
हजुर, ओके। भनेपछि यहाँ ओमान बस्नुभएको कति वर्ष भयो? 12।
हजुर, 12 वर्ष पुगेर अहिले 13को रनिङ हो।
हजुरले काम गर्ने त्यो कम्पनी देवान भन्नुभयो, जुन यहाँको राज परिवारको एउटा व्यक्तिगत जस्तै भयो नि त होइन, त्यो एउटा कम्पनी जस्तो भयो।
हजुर, आफ्नो हाउस हो।
हजुर, उहाँ त्यहाँ चाहिँ हाम्रो नेपाली कम्युनिटी कति छन्, कतिजना नेपाली दाजुभाइहरू काम गर्नुहुन्छ त्यहाँ?
हामी सुरुमा आउँदाखेरि त्यति धेरै थिएनौँ, अहिले पछि हामी आइसकेपछि 1-2 वर्षपछि अरू साथीहरू आउनुभयो। अहिले हामी चाहिँ सलालामा चाहिँ लगभग 50-60 जना जति हाराहारीमा छौँ।
हजुर, हजुरको कम्पनीमा 50-60 जना नेपालीहरू हुनुहुन्छ।
नेपालीहरू। हजुर।
उहाँहरूको स्यालेरी, अवस्था, बसाइ सबै राम्रै छ नि?
ठिक छ। अब पहिला यस्तो थियो, हामी स्टार्टिङमा आउँदाखेरि त्यति उ थिएन, पछि आएर अहिले स्यालेरी पनि बढ्यो। फेसिलिटीहरू त मान्छेलाई जति भए पनि पुग्दैन होइन, अब त्यो एउटा एक किसिमको त्यो आत्मसन्तोष हो, चलिरहेछ अहिलेसम्म राम्रो छ।
हजुर, त्यही पनि सामान्य अन्य प्राइभेट कम्पनीहरूको तुलनामा स्यालेरी वाइज र फेसिलिटी वाइज राम्रै छ।
ठिक छ, चित्त बुझ्दैछ, चित्त सबै कुरा। हजुर।
अनि हजुर बस्नुभएको 12-13 वर्ष भयो कम्पनीमा र तपाईँ यहाँ सलाला, ओमानको सलाला भन्ने एउटा सुन्दर नगरीमा होइन, यहाँको मौसम र यहाँको हरियाली होइन, पाखा झरनाको चाहिँ अब सर्वत्र गल्फभरिमा चर्चा हुने गर्छ र विभिन्न देशबाट यहाँ टुरिस्ट पनि आउने गर्नुहुन्छ होइन।
हजुर।
अब यहाँको लोकेसनमा चाहिँ, हाम्रो यो तपाईँ बस्नुभएको लोकेसनमा चाहिँ नेपालीहरू कति छन् र उहाँको अब उनीहरू राम्रो अवस्थामा छन् कि उहाँको समस्याको बारेमा पनि केही भन्नुहोस् न।
समस्याहरू अब त्यस्तो समस्या नभएको त ठाउँै हुँदैन होइन, बाहिर गएर काम गरिसकेपछि नेपालीहरू धेरै चाहिँ हाउसमेटको रूपमा महिलाहरू, महिला दिदीबहिनीहरू हुनुहुन्छ।
हजुर
अब यति नै छ यो ठाउँमा भनेर अहिलेसम्म त्यो आँकडा चाहिँ छैन। तर पुरुषको सङ्ख्यामा महिलाहरू धेरै छन्, तर बाहिर निक्लिनको अब टाइम मिल्दैन। समस्याहरू निक्लिन्छन्। अहिले समस्याहरू प्रायः जसो महिलामै समस्याहरू धेरै निक्लिन्छ। कसैको चाहिँ स्यालेरी नआएको, कसैमा चाहिँ घरमा राम्रो नगरिदिएको होइन, विभिन्न किसिमका पीडाहरू आउँछ नआउने होइन।
हजुर
त्यसमा सकेको सहयोग गर्ने, सकेको सहयोग गरेर चाहिँ नेपाल पठाउने कामहरू यहाँको कम्युनिटी सोसियल क्लबहरूले यताउतिले सङ्घ सङ्गठन, महिला सङ्गठनहरू उनीहरूले विगतमा केही गरेको कुराहरू सुनिन्छ।
हजुर
हामी आफै पनि, म आफै पनि पहिला एनआरएनमा बसेर काम गरेको अनुभव थियो, त्यो बेला पनि यस्ता समस्याहरू आइरहेको थिए।
हजुर,
पुरुषको तुलनामा महिलाहरूमा अलिकति बढी समस्या देखिन्छ।
समस्या। अनि भनेपछि तपाईँले चाहिँ अब यहाँको सङ्घ संस्थाको बारेमा पनि सानो कुरा राख्नुभयो। अरू अरू कतिवटा संस्था छन् यो ठाउँमा र उनीहरूले चाहिँ यहाँ चाहिँ नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हुने समस्यामा उहाँहरूले चाहिँ कतिको सहयोग साथ दिनुहुन्छ?
पहिला गैर आवासीय नेपाली सङ्घ भन्ने एउटा चाहिँ कुरा सुरु गरेको त्यही भइहाल्यो होइन। अब पछि अब एनआरएनको अहिले त दल ऊ पनि दर्ता भयो उसमा, अनि एउटा महिला समूहको छ, अनि पछि मगर समाज पछिल्लो चरणमा उनीहरूले पनि आफ्नो कामहरू गरिरहेछन्।
हजुर हजुर
विभिन्न सङ्घहरू थिए पहिला, अब पछि अब चाहिँ यो दलितहरूको एउटा छुट्टै उ गरेको थियो, त्यो पछि त्यति एक सक्रिय हुन सकेन। त्यस्ता समस्याहरू निक्लिँदा पनि मगर समाजमा पनि अहिले साथीहरू खोट्याएर लाग्नु भएको छ, नयाँ नयाँ साथीहरू हुनुहुन्छ।
हजुर। अब सङ्घ संस्थाको कुरा गर्दाखेरि नेपाली राजदूतावास नेपाल एम्बेसी त पनि कुरा गरौँ। नेपाल एम्बेसी चाहिँ हाम्रो यो सहरमा छैन होइन।
हजुर हजुर।
अब मस्कटमा छ होइन। र चाहिँ तपाईँलाई के लाग्छ, नेपाली राजदूतावासले चाहिँ यहाँ हुनुभएका नेपालीहरूको, ओमान देशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको बारेमा जुन समस्या छ, उहाँहरूलाई चाहिँ त्यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ उहाँहरू कतिको सक्रिय हुनुभएको छ र उहाँहरूले कतिको साथ दिनुहुन्छ नेपाली राजदूतावासले?
विगतमा एमबिसी नै थिएन होइन, जुन टाइममा हामीहरू थियौँ यहाँ त्यो बेलामा सामान्य समस्या पर्दाखेरि जस्तै तपाईँलाई एउटा अब सामान्य भनौँ पासपोर्ट रिन्यू गर्नु पऱ्यो होइन, त्यो बेलामा चाहिँ साउदीले हेर्थ्यो, यहाँबाट हामीले चाहिँ कुरियर गरेर पठाउनु पर्थ्यो।
हजुर हजुर
अनि तपाईँको त्यसको चाहिँ चार्ज बापत लगभग यहाँको 100 रियल नेपाली 30,000भन्दा धेरै पैसा तिर्नुपर्ने हुन्थ्यो होइन।
हजुर
त्यस्तो विभिन्न समस्याहरू थियो। अनि त्यहाँबाट चाहिँ हामीहरूले सबैले दबाब दिएर अब सबैको सहयोगमा एमबिसी लिएर आउन सफल भइयो। एमबिसी आयो होइन। एमबिसी आएपछि अब त्यसपछि यो एमआरपी पासपोर्ट चाहिँ अब गभर्मेन्टको त्यो एउटा रुल्स अनुसार चाहिँ मिसन रिन्युएबल पासपोर्ट त्यो सुरु भयो। त्यसपछि अनि त्यो बनाउनलाई केही समस्या हुन्छ कि भन्ने थियो। त्यसमा हामीहरूले क्याम्पेन चलाएर मस्कटसँग एमबिसीसँग कोअर्डिनेट गरेर उहाँहरू यहीँ आएर 3-4 चोटि क्याम्पेन गऱ्यौँ। त्यसमा सबै साथीहरूलाई मस्कट जानुपर्ने अवस्था हुन्थ्यो, त्यो सिर्जना भएन। हामीहरूले यहीँबाट सहयोग गरेर चाहिँ त्यो यहाँ गर्न सफल भयौँ। त्यस्तो कामहरू गरेर चाहिँ त्यो चरणमा पनि एमबिसीको पहिलो पहिलो कार्यकालहरू राम्रै थियो भन्नुपर्छ। त्यसलाई चाहिँ साथीहरू जानुभएको छ। अन्तको तुलनामा सस्तै, टिकटमा पनि सस्तै छ भन्ने कुरा सुनिएको छ।
हजुर।
ठिकै छ अहिलेसम्म त्यस्तो। अब सबै कुरा 100% त कहाँ हुन्छ र, त्यो पनि चित्त बुझ्दैछ।
ठिक छ। प्रशंसै इन्डाइरेक्ट रूपमा प्रशंसै गर्नुभयो नेपाली एम्बेसीको होइन। अब सबै कुरा उनीहरूले गर्न नसके पनि केही हदसम्म चाहिँ सहज, पहिलेको तुलनामा चाहिँ सहज तरिकाले काम।
ठिक छ। केही हदसम्म सहयोग त यसले भएकै हो होइन, त्यो छ। अब तपाईँको विभिन्न हुन्छ, कहीँ चाहिँ अब कुराहरू विवादरहित त कहाँ हुन्छ र, काम गर्दाखेरि
हजुर, ठिक छ। मैले तपाईँको कोर कुरा, चुरो कुरा बुझेँ। जस्तै अब हाम्रो ओमानमा चाहिँ नेपालीहरूको पपुलेसन त कम छ, त्यही भएर समस्या पनि डेफिनेटली त्यसको तुलनामा कम हुने भइहाल्यो।
कम छ, अलिक कम नै छ, कम नै छ
अन्य गल्फ कन्ट्री युएई, साउदी, कतारको तुलनामा यहाँ प्रब्लम पनि कमै छ, पपुलेसन पनि कम छ र राजदूतावासले चाहिँ त्यसलाई केही हदसम्म न्याय गर्न सकेको छ भन्ने कुरा तपाईँको।
यहीँको तुलनामा। हजुर, हजुर, अहिलेको समयसम्म चित्त बुझ्दैछ।
ठिक छ, ठिक छ। अनि तर हाम्रो सहरको लागि त उहाँहरूको सर्भिस कस्तो छ त? उहाँहरूले अब टाढा छौँ हामी 1000 किलोमिटर।
यहाँ चाहिँ समस्या छ तपाईँको, हामी लगभग लगभग 1000 किलोमिटरभन्दा अलि टाढा छौँ।
हजुर
त्यस्तो केही समस्याहरू निक्ल्यो भनेदेखि राजदूतावासबाट कोही मान्छेहरू आएर त्यस्तो केही कामहरू गर्नुपर्ने त्यस्तो प्रोग्रामहरू पहिला पहिला चाहिँ गरेको हो होइन।
हजुर
अब अहिले चाहिँ राजदूतावास पनि एमबिसीका मान्छेहरू पनि कोही नआइदिने त्यस्तो केही समस्याहरू छ यता, त्यस्तो खासै सल्लाहलाई चाहिँ त्यति फलो नगरेको भन्ने कुराहरू पनि सुनिएको छ, नसुनिएको होइन होइन। अब त्यसमा चाहिँ केही कुराहरू होला उता सायद त्यस्तो।
हजुर, ठिक छ। अब हामीले यहाँको प्रवासको बारेमा चाहिँ कुरा गऱ्यौँ, हामीले आफ्नो स्थानको बारेमा। अब हामी तपाईँ यहाँ बस्नुभएको 13 वर्ष जति भयो लगभग भन्नुभयो होइन। आफ्नो अब वर्षमा जानुहुन्छ, एक वर्षमा एकचोटि जानुहुन्छ होला, एक महिनाको लागि छुट्टी होइन त? के छ 12-13 वर्षमा नेपाललाई कतिको मिस गर्नुहुन्छ र आफ्नो फ्यामिलीलाई कतिको मिस गर्नुहुन्छ?
धेरै मिस गरिन्छ, धेरै मिस गरिन्छ। अब पुग्यो, अब नेपाल जाने भन्ने कुरो पनि हुन्छ होइन। अब त्यस्तै केही न केही समस्याहरू निक्लिँदो रहेछ, मिस गरिन्छ।
हजुर
साथीभाइमा मिस गरिन्छ, खास गरेर चाहिँ चाडबाडमा फ्यामिली मिस गरिन्छ है, परिवारहरू उता हुन्छन्, आफू यतातिर हुन्छ, सबै सबै वर्ष छुट्टी नमिल्न सक्छ। अब तपाईँको विगतमा चाहिँ एकचोटि भूकम्पले त्यस्तै सतायो, त्यो टाइममा धेरै मिस गरियो। अहिले कोभिडले चाहिँ भनेको भए टाइममा नेपाल जान पाइएन होइन, त्यो दुःख परेको बेलामा अनि चाडबाड आएको बेलामा त्यस बेला धेरै मिस गरिन्छ, साथीहरूलाई मिस गरिन्छ, परिवार मिस गरिन्छ।
हजुर। अब चाहिँ हामी अलिकता कुरा मोडौँ राजनीतिक र समसामयिक विषयमा। नेपालमा के भइरहेको छ र के हुँदैछ, के हुनुपर्थ्यो जस्ता कुराहरू अलिकता छोटकरीमा कुरा गरौँ।
हजुर।
तपाईँको चाहिँ थट्स, आफ्नो विचार के छ नेपालमा अहिले जुन अब नयाँ संविधान लागू भएपछि हामी त अब प्रवासमा छौँ होइन, यहाँबाट हामीले अब हाम्रो आवाज त पुग्दैन, हामीले आफ्नो आवाज, आफ्नो सोच विचार त हामीले आफ्नो सामाजिक सञ्जालमा अलिकता राख्ने मात्रै हो होइन, त्यो त फलो त हुँदैन होइन। अब तपाईँलाई के लाग्छ, के भइरहेछ नेपालमा? राम्रै भइरहेछ कि नराम्रो भइरहेछ या बिस्तारै ठिक हुन्छ, आशावादी हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
राजनीति परिवर्तनीय। अब तपाईँको पहिला राजाहरूले चाहिँ चलाए, त्यसपछि त्यसमा जनता खुसी भएनन्, त्यसपछि व्यवस्थै चेन्ज गर्ने कि भनेर चाहिँ सबै लागे, राजतन्त्र फालिदिए होइन।
हजुर
त्यसपछि गणतन्त्र आयो, व्यवस्था चाहिँ चेन्ज गऱ्यौँ। मेन भनेको काम गर्ने शैली रहेछ होइन, हामीहरूको सोच त्यो परिवर्तन भएन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
हजुर
अब काम उस्तै छ, करप्सनको कुराहरू धेरै छ, भ्रष्टाचार बढेको भन्ने छ होइन। अब तपाईँको विकासले खासै गति लिएको छैन होइन, चित्त बुझ्दो छैन, चित्त बुझ्दो छैन।
हजुर। आशावादी हुनुहुन्छ कि अलि हामी कमजोरै छौँ, अझै राम्रो गर्नुपर्छ भन्ने?
आशावादी अब गर्नुपर्ने धेरै छ, जुन स्पिडमा हुनुपर्ने कामहरू भएको छैन होइन।
हजुर,
अब आशा त गर्नु पऱ्यो, अरू अप्सनै छैन। यिनीहरूलाई यहाँ अब भएका नेता यिनीहरू नै हो, यिनीहरूबाटै हो आशा गर्ने, अरू छैन अहिलेसम्म त्यस्तो कुनै अप्सन निक्लेको छैन। हेरौँ भविष्य राम्रै होला।
ठिक छ। एउटा अहिले सामाजिक सञ्जालमा चाहिँ पुरै रङ्गिएको छ कुलमान। एउटा अर्को जल्दो बल्दो अहिलेको समसामयिक सामाजिक सञ्जालमा चाहिँ एकदमै भरिभराउ रङ्गिन रहेको कुलमान घिसिङ, कुलमान घिसिङ, कुलमान घिसिङ भने यत्र तत्र सर्वत्र छ नेपालमा।
हजुर।
जुन उहाँले चाहिँ आफ्नो विद्युत प्राधिकरणको आफ्नो 4 वर्ष कार्यकाल जुन चाहिँ सफलतापूर्वक सम्पन्न गरेर उहाँ रिटायर हुनुभएको छ र उहाँले चाहिँ आफ्नो कार्यकालमा निकै सुधार गरेको होइन। हामीलाई अब नेपालीहरूलाई चाहिँ दैनिक 12 देखि 18 घन्टासम्म लोड सेडिङ खेप्नु परिरहेको अवस्थामा चाहिँ उहाँ आएपछि चाहिँ धेरै सुधार गरेर चाहिँ लोड सेडिङ लगभग शून्य गरेको र प्राधिकरणको पनि आफ्नो आर्थिक हैसियत पनि धेरै माथि लग्नु भएको, नाफामा पुर्याउनु भएको भन्ने कुरा त सबैलाई जगजाहेरै छ होइन। र उहाँको कार्यकाल चाहिँ थप्नुपर्छ भन्ने नेपाली जनताहरूको दबाब हुँदाहुँदै पनि सरकारले थपेन र अहिले सानोतिनो आन्दोलन पनि भइरहेको छ यो यस्तो कोभिडको अवस्थामा पनि होइन। तपाईँलाई चाहिँ के लाग्छ, आफ्नो धारणा के छ? तपाईँलाई यहाँ बसेर दुःख लाग्छ त्यो अवस्था देखेर, या तपाईँलाई कुलमान घिसिङको बारेमा आफ्नो धारणा राखिदिनुहोस् न।
उहाँको म पनि फ्यान हो होइन, उहाँको काम देखेर सबै मान्छेहरू खुसी भएको छन्। अब तपाईँ उहाँलाई जुन टाइममा उहाँले चाहिँ प्राधिकरण सम्हाल्नुभयो र अहिले जुन टाइममा चाहिँ उहाँले छोड्नुभयो, एउटा कायापलटै भएको छ होइन। दैनिक 18 घन्टा लोड सेडिङ भइरहेको मुलुकमा चाहिँ प्राधिकरणमा आएर चाहिँ काम गरेर अहिले चाहिँ घाटामा भएको प्राधिकरणलाई चाहिँ नाफामूलक बनाएर नेपालकै सबैभन्दा नाफामूलक संस्था अहिले त्यस्तो अवस्थामा छोड्नुभयो। त्यो मानेमा उहाँ पास हुनुभयो जनताको नजरबाट होइन। अब अर्को कुरा तपाईँको के छ भने 4 वर्ष कार्यकाल उहाँले सक्नुभयो।
हजुर,
अब यो चाहिँ के हुन्छ भने प्राधिकरणमा अरू मान्छे राम्रा छैनन् होइन, अरू क्याटेबल साथीहरू नै हुनुहुन्न, अरू कर्मचारी छँदै छैनन्, त्यो होइन। उहाँले आफ्नो कार्यकाल सकेर उहाँलाई बिदाई गर्दाखेरि फरक चाहिँ केही नै पर्दैन। तर के हुनु पऱ्यो भने उहाँ जत्तिकै मान्छे पुनर्नियुक्ति हुनु पऱ्यो होइन। नेपाली सारा नेपालीको मन जित्नुभयो, तर यसको मतलब यो होइन कि उहाँ नै बसिराख्नुपर्छ भन्ने होइन। उहाँलाई बिचमा हटाएको होइन, उहाँले काम गर्न सक्नुभयो, काम उहाँले आफ्नो राम्रो काम गर्नुभयो होइन। तर यति उहाँले अब उहाँले आफ्नो काम पुरा गरेर, उहाँले आफ्नो कार्यकाल पुरा गरेर जानुभयो र त्यत्तिकै क्याटेबल अरू मान्छे आउनु पऱ्यो। मेन जनचाहना भनेको चाहिँ त्यो ठाउँमा राम्रो मान्छे हुनु पऱ्यो र हुनु भएन।
हुनु पऱ्यो र लोड सेडिङ हुनु भएन।
जसरी विकासको गति लिएको छ प्राधिकरणको विद्युतको क्षेत्रमा, त्यही अनुसारले काम हुनु पऱ्यो। भ्रष्टाचार हुनु भएन होइन। त्यहाँ अब कुलमानजी जत्तिकै अरू क्याटेबल साथीहरू पनि हुनुहुन्छ होला कर्मचारी तन्त्रमा होइन। अब उहाँ जस्तो मान्छेहरू अरू पनि आउँदा हुन्छ। तर यसको मतलब यो चाहिँ होइन कि अब कुलमानलाई सरकारले चाहिँ पुनर्नियुक्ति नगर्ने अनि एक दुई महिनापछिबाट चाहिँ फेरि लोड सेडिङ सुरु हुने होइन, त्यो अवस्थामा चाहिँ जनतालाई स्वीकार्य हुँदैन। बाँकी रह्यो अब यो हेर्नुहोस्, अब यो यस्तो कोभिडको सन्तास छ जताततै, त्यो टाइममा आन्दोलन भइरहेछ।
हजुर
आन्दोलनको पनि एउटा स्तर हुन्छ, अब त्यहाँ कस्ता मान्छे गएका छन् होइन। अब तपाईँको आन्दोलन चलेको छ देखिन्छ, 200-400 मान्छे देखिन्छ।
हजुर
त्यो कुलमानजी आफैलाई पनि लाज लागिसक्यो त्यो आन्दोलन देखेर, त्यहाँ कस्तो मान्छेले लिड गरिरहेछन्। अब पुण्य गौतमहरू होइन, अब त्यो खनालजी गएका छन् होइन। अब त्यो एउटै व्यक्तिको लागि नै एउटा आन्दोलन गर्नुपर्ने। हामीहरू कति भएका छौँ भने देशमा राम्रो मान्छेको खडेरी, कुलमानजीले चाहिँ त्यसरी आएर 4 वर्ष काम गरिदिनु भयो होइन।
हजुर
एउटै व्यक्तिले त्यति काम गर्दाखेरि मान्छेहरू त्यति छन् भनेदेखि समस्या त राम्रो मान्छेको रहेछ नि त। राम्रो मान्छे नहुनु र एक दुईजना गर्ने औँलामा गर्न सक्ने मान्छेहरू गर्ने, अब राम्रो काम गर्ने मान्छेहरू भयो, त्यस्ता मान्छेहरूको पछि यसरी लाग्नु चाहिँ मान्छे राम्रो काम गर्ने मान्छे नपाएर कोही मान्छेहरू चाहिँ केही राम्रो गरिदिएको खण्डमा चाहिँ
हजुर, नेपाली जनताले चाहिँ के गरे जस्तो लाग्यो तपाईँलाई भन्दाखेरि चाहिँ कसैले चाहिँ आफ्नो ड्युटी 100% राम्रो गरिदिएको बापत चाहिँ मान्छेहरूले भगवान् बनाइदिए।
गरिदिएको खण्डमा हो भएकै यही हो। अब जस्तै कुलमानजीले त्यति गर्नुभयो, ड्युटी, उहाँले आफ्नो आफ्नो धर्म हो, आफ्नो इमान्दारितापूर्वक आफ्नो काम गर्नुभयो।
हजुर, उहाँले त आफ्नो ड्युटी निभाउनु भएको, इमान्दारितापूर्वक गर्नुभयो।
अब त्यही काम गर्ने मान्छे यहाँ खडेरी रहेछ भएको चाहिँ त्यही समस्या त्यही हो होइन। जानुभयो, पुनर्नियुक्ति हुने सम्भावना पनि छ होइन। अब अहिलेसम्म अब आएको नियुक्ति भएको छैन। अब जहाँसम्म सुनेको अनुसार ऊर्जा मन्त्रालयले चाहिँ फाइल पेस गराएको छ, प्रधानमन्त्रीले के रोक्नु भएको छ भन्ने कुरा सुनिएको छ मिडियामा। त्यो नि आफ्नो ठाउँमा के हो, कति सत्य हो होइन। त्यसमा नि राजनीतिक कोटा होला, भागभन्डा होला, प्रधानमन्त्रीको आफ्नो समस्या होला।
हजुर, ठिक छ। तपाईँलाई के लाग्छ अब जस्तै कुलमान घिसिङजीले चाहिँ प्राधिकरण, विद्युत प्राधिकरणलाई चाहिँ राम्रो एकदमै आफ्नो उत्कृष्ट फर्ममा चाहिँ लिएर जानुभयो। उहाँलाई अब उहाँ रिटायर भएपछि उहाँ एकदम क्यापेबल मान्छे र उहाँलाई चाहिँ अन्य अर्को संस्थान जस्तै आयल निगम पनि त डमाडोल छ, नेपाल एयरलाइन्स पनि डमाडोल छ, त्यो डमाडोल भएको संस्थानमा चाहिँ उहाँलाई लगेर नियुक्ति दिँदाखेरि सरकारले दियो भने बा त्यो पनि त्यो संस्थानहरू पनि माथि आउने हुन् कि भन्ने कुरामा चाहिँ तपाईँको के धारणा छ?
हो। मान्छेको विभिन्न आफ्नो राय हुन्छ होइन।
हजुर
तपाईँको यहाँ कस्तो छ भने कृषिमा केही थाहै छैन, कृषिको बारेमा केही थाहै छैन, उनीहरूले कृषि मन्त्रालय सम्हालेर बसिरहेको हुन्छ होइन।
हजुर
अब कुलमानजी हाइड्रो पावर सम्बन्धी उहाँले पढ्नुभएको, त्यसमा इन्जिनियरिङ गर्नुभएको होइन। त्यसरी चाहिँ उहाँलाई काम गर्न सजिलो भयो हाइड्रो पावरमा आएर होइन, विद्युतमा आएर उहाँलाई सजिलो भयो। अब उहाँको त्यहाँको मान्छेलाई उठाएर फेरि उता आयल निगमतिर त्यसरी चाहिँ काम गर्न उहाँलाई नि गाह्रो हुन्छ होला। अब मेरो आफ्नो सोच चाहिँ होइन।
हजुर हजुर
अब जो मान्छे जो सम्बन्धीसँग जोसँग चाहिँ सम्बन्धित छ उहाँहरूलाई नै लिएर आएर राख्नुपर्छ त्यसको त्यही क्षेत्रमा होइन। अब
हजुर, ठिक छ। तपाईँले भन्नुभएको चाहिँ उहाँले बास त्यति राम्रो अरू अन्य संस्थानमा सक्नुहुन्न कि भन्ने तपाईँको आशंका।
अरू अन्य क्षेत्रमा आशंका।
ठिक छ, हामीले यसलाई यहीँ बिट मारौँ। तर हाम्रो सरकारले चाहिँ कुलमान घिसिङ जस्तो क्यापेबल मान्छेलाई चाहिँ पुनर्नियुक्त नगरी नगरी रहेको अवस्था ठिक छ, त्यसलाई छोडौँ। तर फेरि यहाँ संविधानै संशोधन गरेर होइन, हाम्रो वामदेव गौतम र नारायण काजी संस्थालाई चाहिँ संविधान चाहिँ संशोधनै गरेर उहाँहरूलाई चाहिँ हाम्रो सदनमा चाहिँ उहाँहरूले नियुक्त गर्नु भएको छ। त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यहाँ अब सोसियल मिडियामा के आयो एउटा चाहिँ के कुरा भने
हजुर
कुलमानजीलाई हिजो सरकारको प्रवक्ताले पनि भन्नुभयो, कुलमानजीलाई चाहिँ कानुनले पनि छेक्छ दिँदैन भन्ने खालको कुरा गर्नुभयो होइन।
हजुर हजुर
कुलमानलाई छेक्ने कानुन छ देशमा। वामदेवजीलाई चाहिँ अब हारेको मान्छेलाई होइन लिएर आएर चाहिँ कुन कानुनले दियो बाटो? अब नारायणकाजी उहाँले पनि हारेको हो होइन। चुनावमा प्रत्यक्ष चुनावमा गएर लडिसकेपछि सबै धेरै नेताहरूले हारेका छन्। कृष्णप्रसाद भट्टराईले हारेका हुन् होइन, अघिल्लो चुनावमा माधव नेपालले हारेको हो, प्रचण्डजीलाई 10 नम्बरबाट हराइदिएको हो होइन।
हजुर
सबैले हारेका छन्। खासै अब त्यो जनताले एकचोटि मन पराइदिएनन्, पछारिदिन्छन्। कमसेकम 5 वर्ष त कुर्न सक्नु पऱ्यो नि, त्यतिसम्म धैर्य गर्ने एउटा क्षमता हुनु पऱ्यो नि नेतामा होइन।
हजुर,
पहिला चाहिँ चुनाव जित्छु भनेर मैदानमा गइसकेपछि जनताले कुनै बेला नपत्याउन सक्छन्, अब हराइदिए। अब उनीहरूलाई लिएर जान चाहिँ संविधानले छेकेन, कानुनले छेकेन होइन। नेताहरूको लागि चाहिँ जहाँबाट जुन बाटोबाट छिर्दा नि हुने। अब कुलमानजीलाई पुनः नियुक्ति गर्न चाहिँ कानुनले दिँदैन भनेर एकजना मन्त्री सरकारको प्रवक्ता भन्नुभयो। अब त्यो जनताले बुझेका छन्। अब आएको चुनावमा सायद त्यो हिसाब किताब गर्छन् जनताले।
ठिक छ। राम्रो गरेनन् भन्ने तपाईँको धारणा होइन त? जस्तै अब ठिक होइन, होइन, संविधानै संशोधन गरेर ठुलालाई, हजुर, ठुलालाई चयन, सानोलाई ऐन, उहाँहरूलाई चाहिँ ऐन पनि लागेन, संशोधनै गरेर लानुभयो।
ठिक होइन, यो ठिक होइन, ठिक होइन। नेताको लागि चाहिँ जहाँ जुन बाटोबाट जाँदा नि हुने होइन, सानामा हो हुनुपर्ने।
ठिक छ। अब आउँ हाम्रो कोभिडको जुन महामारी अहिले चलिरहेको छ अवस्थामा चाहिँ कुरा गरौँ। अहिले चाहिँ अब नेपालमा होइन, अब विदेशमा पनि धेरै ठाउँमा लकडाउन गरिए र अब स्वास्थ्य अवस्थालाई चाहिँ अब धेरै ठुलो चुनौती थियो होइन। अब गल्फको हाम्रो ओमानको सरकारले राम्रोसँग ह्यान्डल गरेको जस्तो देखिन्छ। नेपालमा चाहिँ त्यो देखिन्न सर। नेपालमा भयावह अवस्था त्यो हुँदाहुँदै चाहिँ अब PCR र आरडिटीको जुन काण्ड, पिसिआरको अहिले जुन केस होइन, अब गरिब दुखीहरू चाहिँ जुन हुन्छ यो हाम्रो 15 दिने जुन के अरे आइसोलेसनमै मृत्यु भएको अवस्था, जनकपुरको काण्ड होइन, यो यावत कुराहरू छ।
अवस्था।
तर अहिले चाहिँ फेरि सानोतिनो आवाजहरू पनि आइरहेको छ। सानोतिनो त नभनौँ, नेपालमा त जोडतोडका साथै आवाज निक्लिन लाग्यो, मेडिकल माफिया सक्रिय भए, कोभिड भनेको खासै केही होइन भन्ने कुरा पनि आयो होइन। त्यसमा चाहिँ अब पिसिआरमा ठुलो भ्रष्टाचार होइन, के छ धारणा तपाईँको?
कोभिड जसरी सुरु भयो एक किसिमको चाहिँ विश्व नै तरङ्गित भयो।
हजुर
यसले के गर्छ, यसको अन्त्य भयो कोभिडको, त्यसले चाहिँ एक किसिमको विश्वमै तरङ्ग फैलायो।
हजुर
कस्तो बिमारी हो, अब यसको चाहिँ असर के के हुने हो होइन, कसरी यसबाट बच्ने भन्ने कुरो एकदम दुविधामा परे मान्छेहरू।
हजुर
जसरी कोभिडले वैज्ञानिकहरू लाग्दै गए होइन, कोभिडको चाहिँ असरहरू बिस्तारै बिस्तारै थाहा हुँदै गयो। यो यसको चाहिँ मान्छेबाट चाहिँ सोसियल डिस्टेन्स, अब चाहिँ सामाजिक दूरी कायम राख्नुपर्ने विभिन्न कुराहरू भयो। पछि यसले समस्या भनेको चाहिँ औषधि चाहिँ छैन, केही पनि छैन, अब आफैले आफैलाई मेन्टेन गरेर बस्नु पऱ्यो भन्ने कुरामा पुग्यो।
हजुर
त्यसपछि अनि बच्ने उपायहरू बिस्तारै बिस्तारै निक्लिए, त्यो भयो। अनि तपाईँको पछिल्लो चरणमा व्यक्तिगत धारणाहरू सबै विभिन्न निक्लिन्छन्, अब आफ्नो ऊ हो होइन। मेडिकल माफियाहरूको कुरा छ। कोभिड जसरी पहिला सुरु भएको थियो त्यस्तै डराउनु पर्ने चाहिँ होइन रहेछ भन्ने हामीलाई पनि त्यस्तो अब कति साथीहरूलाई चाहिँ कोभिड लाएर ठिक भइसकेको केसहरू छ होइन, कति साथीहरू त्यस्तो केसहरू छ।
एक्सपिरियन्स गरेँ। हजुर, एक्सपिरियन्स गरेँ।
मेरो आफ्नै पनि अब त्यस्तै जसरी विश्व नै लकडाउनमा फसेर अर्थतन्त्र कहाँ अर्थ चकनाचुर भयो होइन, त्यस्तो अवस्था छ। हामी आफै बसेको मुलुकमा पनि लकडाउनले चाहिँ हामी धेरै पीडित भयौँ। आफ्नै मुलुकको हालत त्यस्तो थियो। तर अब यो टाइममा पनि करप्सन रोकिएन, यस्तो केसमा पनि मान्छेहरूले चाहिँ लुट्न थाले होइन। तपाईँको चाहिँ औषधिहरूमा चाहिँ उ गर्ने, मिसिनहरूमा भ्रष्टाचार गरिदिने होइन, त्यस्तो भयो। अनि अहिले चाहिँ तपाईँको मेडिकल माफियाहरूको कुरा छ। मान्छेको एक किसिमको चाहिँ जनमानसमा चाहिँ एउटा धारणा बनिसक्यो, कोभिड केही नै होइन रहेछ, कोभिडको अब जब औषधि नै छैन त्यसमा अब उपाय अब किन यो जब औषधि नै छैन भनेदेखि हस्पिटलतिर गएर बस्नुपर्ने जरुरी पनि रहेछ, आफै बस्ने होइन। यसको आफूले केयर गर्ने, सामाजिक दूरी कायम राख्ने, भिडभाडमा त्यति नगर्ने होइन, नजाने र आफ्नो दैनिकीहरू सुचारू रूप गर्ने। यो एक किसिमको त्यो दिमागमा चाहिँ त्यो भइसकेको छ। त्यो भएर बिस्तारै औषधि अब चाहिँ भ्याक्सिनहरू निक्ल्यो भनेर चाहिँ मिडियामा आउँछ, तर भ्याक्सिनले काम गर्यो गरेन त्यो आफ्नो ठाउँमा छ। अब रसियाले भ्याक्सिन निकाल्यो भन्छ, दैनिक उसको मुलुकमा चाहिँ मान्छे मरि पनि रहेछ, दैनिक सङ्क्रमणको सङ्ख्या उनीहरूसँग त्यति नै छ। अब त्यस्तो छ। त्यो भएर बिरामी हुनेको सङ्ख्या भन्दा नि रिकभर भएर आएको सङ्ख्याहरू पनि राम्रै भएर खासै यस्तो डराउनु पर्ने अवस्था चाहिँ होइन भन्ने किसिमको जनमानसमा त्यो सेट भइसकेको छ।
भनेपछि ठिक छ, हामी अब अन्त्यतिर पनि आइपुग्यौँ र यो छलफललाई यहीँ अन्त्य गरौँ र यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो जुन नेपाल र नेपालीलाई माया गर्दै प्रवासमा बसेर पनि हामीले आफ्नो आवाज तपाईँहरू समक्ष पुर्याउने चेष्टा गरिरहेका छौँ। माया गरिदिनु होला यो च्यानललाई, अस्कर इन्टरटेनमेन्ट नेपाललाई चाहिँ माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। क्यामेरामा महेन्द्र सरौलाजीलाई धेरै धेरै धन्यवाद। अतिथि हाम्रो सुदीप हरियाजीलाई धन्यवाद, धेरै धेरै धन्यवाद। हस्, thank you very much.
धन्यवाद तपाईँलाई बोल्ने एउटा अवसर दिनुभयो तपाईँको प्रोग्राममा। खुसी छु।
हस्, thank you, thank you.
हस्।